माइतमै बस्नु भन्ने पनि मैले कुरा गरेँ। त्यति भन्दै उहाँ चाहिँ फर्केर जानुभयो। त्यहाँदेखिदेखि चाहिँ कल पनि गर्नुभएको छैन अनि भेट पनि भएको छैन आइतबारदेखि।
कल भेट केही भएको छैन भनेपछि।
छैन।
लु ठिकै छ नि त, म कमाएर खुवाउला तपाईँको छोरीलाई। अनि मैले केही बोलिनँ, अनि म सुतेँ। अनि त्यहाँदेखि बुढाबुढी पनि सुते, यसले पनि केही बोलिनँ, सुती। अनि बिहान उठेर अनि थपक्कन हिँड्नुभयो, अनि लुगा झोलामा बोक्नुभयो एक दुईवटा।
हजुर।
म त हिँडेको चारपानतिर, म उतै बस्ने गरेँ। त्यतिकै भन्नुभयो। अनि कहाँ बस्नुहुन्छ मैले भने, घर छैन र तपाईँलाई? 10 वर्षसम्म मैले छोरा जस्तै सम्झेर राखेको छु तपाईँलाई छातीमा टसाएर, अनि तपाईँले कहाँ जानुहुन्छ लुगाफाटो बोकेर? यति चाहिँ मैले भन्दाखेरि निक्लेर जानुभयो।
त पाउनु पर्यो, मेरो दुईवटा नानी छ, पढाउनु पर्यो, लेखाउनु पर्यो, खुवाउनु पर्यो। अब त्यो त अब अपराधीलाई पक्रिनै पर्यो। धेरै थिए नि, एक्लैले त त्यस्तो गर्न सक्दैन, धेरै मान्छे मिलेर मेरो श्रीमानलाई चाहिँ त्यस्तरी हत्या गरेर मार्नुभएको।
हट्टाकट्टा थियो हाम्रो ज्वाइँ पनि होइन, हाम्रो ज्वाइँ पनि हट्टाकट्टा थियो।
हजुर।
एक दुईजना मान्छेसँग त हार्नु सक्नुहुन्न थियो होला, 5-6 जना त गर्नुभयो त यस्तो काम।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ। केही दिन अगाडि झापाको चारपानेबाट डरलाग्दो घटना, एकदमै दर्दनाक घटना घटेको थियो, जसमा भारतीय नागरिक सुभान शेखलाई टुक्रा टुक्रा पारेर परालको आगोमा जलाइएको थियो। एउटा कङ्काल भेटिएको थियो भोलिपल्ट र उनको जो श्रीमती हामीले तपाईँहरूमा आज मिडियामा लिएर आएको छौँ, उनको चाहिँ नि सासु आमा पनि हुनुहुन्छ। र विशेष गरी के भएर त्यस्तो भयो, कसले त्यस्तो गरायो, त्यो बारेमा विशेष अहिले अनुसन्धान प्रहरी कार्यालय, जिल्ला इलाका प्रहरी कार्यालय बिर्तामोडबाट गरिरहेको छ र यसबारेमा हामीले सम्बन्धित निकायसँग बुझ्ने जमर्को पनि गरेको छौँ। र श्रीमती जो अहिले भर्खरै मात्र आफ्नो श्रीमानको चितामा जुन आगो लगाएर भन्दा पनि श्रीमानलाई विदाई गरेर आउनुभएको छ, उनले हस्पिटलबाट लिएर आउनुभयो, त्यसपछि अन्त्येष्टि गर्नुभएको छ। सासु आमा एउटा पीडा अनि एउटा सन्नाटा छाएको छ घरमा। जसरी यति साना लानाबालाहरू छन् नानीहरू, छोरा तपाईँको 4 वर्षको सानो, त्यस्तै गरी अर्को छोरी 7 वर्ष जतिको होला सायद, कलिलो उमेरमा बिहा गर्नुभयो र कसले उहाँको श्रीमानको त्यो हालत गरेको छ, चाँडोभन्दा चाँडो अपराधीलाई प्रहरी प्रशासनले कानुनी कठघरामा ल्याओस्। हामी यही कुरा चाहिँ अनुरोध गर्न चाहन्छौँ, विनम्र अनुरोध गर्छौँ र प्रहरी प्रशासनलाई पनि हामी चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ र म विशेष कुराकानी गर्न चाहन्छु, दुवैजनालाई म स्वागत गर्न चाहन्छु। हजुर, शुभ नाम?
मेरो नाम सुषमा शेख हो,
हजुर। आमाको?
आमाको चाहिँ रैना शेख।
आमाको रैना शेख।
हजुर। जस्तो अब तपाईँहरूलाई पीडा परेको छ, श्रीमान गुमाउनु भएको छ होइन, कसरी थाहा भयो तपाईँलाई यो घटना भएको बारे?
यो घटनाको बारेमा त कसरी भयो, के भयो, कसको हात थियो त्यो त थाहा छैन।
हजुर।
अब
तर घटना आफ्नै श्रीमानलाई चाहिँ त्यस्तो भएछ भनेर कसरी थाहा भयो तपाईँहरूलाई?
त्यो चाहिँ कसरी थाहा भयो भने त्यहाँ जाँदाखेरि टाढादेखि देखियो, अनि हो होइन जस्तो पनि लाग्यो।
हजुर।
पछि त्यहाँ प्रहरी कार्यालय जाँदाखेरि उहाँले मलाई चाहिँ ढाडको भएको अलिकति स्वेटर देखाउनु भयो, उहाँले गर्दाखेरि चप्पलहरू देखाउनु भयो। त्यसले गर्दाखेरि चाहिँ मैले मेरै श्रीमान हो भन्ने मलाई लाग्यो। त्यसपछि हो नै जस्तो पनि लाग्यो। त्यही भएर मैले अनि त्यस्तो नराम्रो विश्वास गरिरहेथेँ, त्यसले नि मेरै बुढा हो भन्ने।
हजुर। जस्तो अब पीडामा हुनुहुन्छ, बोल्न सक्ने अवस्थामा हुनुहुन्न, एक प्रकारले सन्नाटा छाएको छ होइन, आफ्नो भविष्यको अनि लालाबालाको के गर्ने भन्ने पीडा छ। के लाग्छ तपाईँहरूलाई, कसले त्यस्तो घटना गरायो होला आफ्नो श्रीमानमाथि?
त्यस्तो त शङ्का कोही माथि छैन। उतै बस्नुहुन्थ्यो 1-1.5 महिनादेखि चाहिँ त्यस्तो रिसीबिसी हाम्रो बुढाबुढीमाथि केही पनि थिएन।
हजुर।
त्यही अलिकति धान खेती गर्नुभएको थियो 3 बिघा जति, त्यसमा चाहिँ थोरै पनि धान ल्याउनु भएन। त्यसमै अलिकति मैले भनिरहेको थिएँ, नानी बुढा नानी अनि बुढी चाहिँ कसरी पाल्नुहुन्छ भन्दैमा त्यति भन्दै रिसाउँदै उहाँ चाहिँ गएर सटरमा कोठा भाडा लिएर बस्नुहुन्थ्यो। अलग्गै अब खाने पनि सबै थोक म ल्याउँछु भन्दै हुनुहुन्थ्यो। अलग्गै अब हामी खाने ग्यासहरू पनि ल्याउनु भएको छ, कुकरहरू ल्याउनु भयो। आइतबारको दिन पनि मलाई बेलुकातिर म फ्याक्ट्रीमा काम गरिराख्दाखेरि उहाँ मलाई भेट्न आउनुभयो। फोन कन्ट्याक्टहरू पनि पहिल्यै भइरहेको थियो।
हजुर।
शनिबारको दिन पनि बिहान आउनुभएको थियो 8 बजेतिर, नानीहरूलाई टिफिन खर्च दिनुभयो, के के अरू सामान पनि ल्याएर दिनुभएको थियो खानेकुरा नानीहरूलाई।
हजुर।
आइतबारको दिन चाहिँ 3:30-4 बजेतिर त्यस्तै फ्याक्ट्रीको छेउमा मलाई भेट्न जानुभयो। उहाँले त्यही कुरा गर्नुभयो, म आज कुकर लिन्छु भन्दै अब अलग्गै खाने भन्दै मैले चाहिँ भने हुन्छ नि त लिँदै गर्नु, अनि सँगै अनि बस्नुपर्छ, कति माइतमै बस्नु भन्ने पनि मैले कुरा गरेँ। त्यति भन्दै उहाँ चाहिँ फर्केर जानुभयो। त्यहाँदेखिदेखि चाहिँ कल पनि गर्नुभएको छैन।
अनि भेट पनि भएको छैन आइतबारदेखि।
कल भेट केही भएको छैन भनेपछि आमालाई चाहिँ के लाग्छ यो घटना कसले यस्तो गरायो होला?
छैन।
जस्तो अब उहाँहरूले उताबाट जो घटना भएको घटनास्थलमा पुग्दाखेरि चाहिँ उहाँहरूको केही विवादका कारणले गर्दा उनी छुट्टै बसेका थिए श्रीमतीसँग अनि ससुरालीसँग भनेर भन्नुभएको थियो।
मलाई पनि के छ भने नि, अनि घरमा आउनुभयो होइन, अनि यहाँ उसको पत्नीलाई बोलाउनु भयो। अनि बोलाएर के भन्नुभयो भने के अरे कान्छी मैले त एउटा केही भेटिनँ, धानसान केही भेटिनँ, सामाजलाई दिएर ठिक्क भयो। अनि मैले के भने ज्वाइँ 3 बिघा खेती गर्नुभयो अनि एक मन पनि धान घरमा ल्याउनु भएन त, यति भन्दाखेरि मसँग रिसाउनु भयो। अँ सासु आमा मैले त अनि अब के गर्नु त, ऋण माजन तिर्दै मलाई ठिक्क भयो, अनि म कताबाट ल्याउनु त, लु ठिकै छ नि त, म कमाएर खुवाउला तपाईँको छोरीलाई। अनि मैले केही बोलिनँ, अनि म सुतेँ। अनि त्यहाँको बुढाबुढी, अनि बुढाबुढी पनि सुते, यसले पनि केही बोलिनँ, सुती। अनि बिहान उठेर अनि थपक्कन हिँड्नुभयो, अनि लुगा झोलामा बोक्नुभयो एक दुईवटा।
हजुर।
म त हिँडेको चारपानतिर, म उतै बस्ने गरेँ। त्यतिकै भन्नुभयो। अनि कहाँ बस्नुहुन्छ मैले भने, घर छैन र तपाईँलाई 10 वर्षसम्म मैले छोरा जस्तै सम्झेर राखेको छु तपाईँलाई छातीमा टसाएर, अनि तपाईँहरूले कहाँ जानुहुन्छ लुगाफाटो बोकेर, यति चाहिँ मैले भन्दाखेरि निक्लेर जानुभयो। अनि योभन्दा केही शब्द बोल्ने पनि भएन, मैले पनि केही भनिनँ, मेरै ज्वाइँ हो मेरै छोरा हो भन्दा आउँछ नि भरे भनेर मैले सोचिराखेँ।
हजुर
अनि राति पनि आउनु भएन, दिनभरि पनि आउनु भएन। किन आउनु भएन छोरी, तैँले केही भनिस् कि? केही भनिनँ आमा, त्यति मात्रै भनेको थिएन मैले त गाली पनि गरिनँ तपाईँको ज्वाइँलाई, मैले पैसा पनि मागिनँ। अनि म भोलि बिहान आउँछु है, मैले अहिले हिँडेँ भनेर हिँड्नुभयो। अनि बिहान पनि आउनु भएन, राति पनि आउनु भएन। किन आएन त छोरी, फोन गर्न त। अनि फोन गर्दाखेरि फोन उठाउनु भएन होइन।
हजुर
अनि पछिल्लो दिन चाहिँ आफै फोन गर्नुभयो, डल्ली म त यहाँ छु, 1-2 दिन बसेको छु, म आइहाल्छु भनेर भन्यो।
हजुर भनेर छुट्टिनु भयो भनेपछि यो कुरा चाहिँ कहिलेको हो? महिना दिन अगाडि हो?
यो हजुर 1-1.5 महिना भयो।
हजुर, यो चाहिँ
1-1.5 महिना अगाडि।
हजुर
बिचमा तपाईँहरूको भेटघाट भइरहेको थियो, फोनको
हजुर
अँ भइरहेको थियो, भइरहेको थियो,
कुराकानी,
भेटघाट भइरहेको थियो, कन्ट्याक्ट पनि भइरहेको थियो।
भइरहेको,
अन्तिम कुराकानी चाहिँ के भयो त तपाईँहरूको?
अन्तिम कुराकानी त्यही फ्याक्ट्रीमा हाम्रो भेट भएको थियो, त्यहाँदेखि भेट भएकै छ।
भेट भएको थियो, त्यहाँबाट भेट भएन। अहिले फोन लाग्दैन उहाँको,
उहाँको फोन लाग्दैन, व्यस्त बताउनुहुन्छ।
लाग्दैन।
अहिले व्यस्त बताउँछ
हजुर
हजुर
अहिले चाहिँ।
हजुर
अब जस्तो यो फोन नम्बरहरू त प्रहरीहरूले लिनु भएको छ होला नि त,
हजुर, लिनुभएको छ सबै।
हजुर सबै लिनुभएको छ।
लिइसक्नु भएको छ।
हजुर
अब चाहिँ के भन्नुहुन्छ जस्तो अब तपाईँले कहिले उमेरमा बिहा गर्नुभयो? लगभग 7-8 कक्षामा पढ्दा पढ्दै कति वर्षमा बिहा गर्नुभयो?
14 वर्षमा।
14 वर्षमा। कति वर्षको? 14 वर्षमा चाहिँ कति क्लासमा पढ्दै हुनुहुन्थ्यो?
म 7देखि 8मा गइरहेको थिएँ, पुगिरहेको थिएँ त्यति बेर। अनि त्यति बेरै अब बुद्धि बिग्रियो कि के भयो, त्योपछि म चाहिँ गएँ लभ म्यारेज चाहिँ गरेर।
हजुर। अनि जै जन्म कति वर्षमा भयो तपाईँको?
मेरो त
16-17 वर्षतिर।
16-17 वर्षमा।
हजुर। कतिजना बच्चा बच्ची छन् अहिले?
मेरो दुईवटा छन्, 4 वर्षको छोरा, 7 वर्षको छोरी छ।
दुईवटा।
अब सर मैले त अब न्याय त पाउनु पर्यो, मेरो दुईवटा नानी छ, पढाउनु पर्यो, लेखाउनु पर्यो, खुवाउनु पर्यो। अब त्यो त अब त अपराधीलाई पक्रिनै पर्यो,
हजुर हजुर, पक्कै पनि रुँदा रुँदा।
पक्कै पनि पक्रिनै पर्यो।
हजुर।
जसो भए पनि त्यो त टाढाको मान्छे होइन, यी छेउछाउकै होला, चारपाने चोककै। मैले अरू त्यस्तो उयो छैन।
के रिसिभीको कारण त्यस्तो हुनसक्छ? त्यस्तो रिसिभी कोहीसँग झगडा गर्नु भएको त छैन होला तपाईँको श्रीमानले?
त्यस्तो मेरो श्रीमान हुनुहुन्न, न कोही केटीसँग पनि फोनमा कन्ट्याक्ट पनि गर्नुहुन्न थियो, त्यस्तो रिसीबिसी पनि छैन।
हजुर।
सबैले राम्रै मान्थे, राम्रै गर्थे, सबै ज्वाइँ नै मान्थ्यो उहाँको एन कुमार।
सबैले ज्वाइँ मान्थ्यो, तपाईँको ज्वाइँ साह्रै राम्रो, तपाईँको ज्वाइँ साह्रै काम गर्ने, हामी जे बताउँदा त्यही गर्ने, तपाईँको के अरे ज्वाइँ साह्रै ज्ञानी हौ, खालि त्यही कमाउने र अनि आफै गमाउने त्यति गर्छ होला ज्वाइँले भन्दै हुन्थ्यो। ए गर्छ नि अब बुद्धि पलाउँछ होला, दुईवटा छोराछोरीको बाउ भयो, बुद्धि पलाउँछ नि अब म भन्दै थिएँ।
हजुर।
अनि हजुर
जस्तो अब माइतमा हुनुहुन्छ तपाईँ, बस्नुभएको धेरै समय भयो, घरमा चाहिँ आफ्नो घर कहाँ हो र त्यहाँ चाहिँ बस्नुभयो कि भएन बिहा गरेर गइसकेपछि?
त्यहाँ बिहे गरेर गइसकेपछि म चाहिँ अररिया जिल्ला पर्छ, बाह्रकामत भन्ने ठाउँ हो।
कुन जिल्ला हो घर तपाईँहरूको? हजुर। कति समय बस्नुभयो उता?
त्यहाँ त म गएपछि हप्ता 15 दिन बस्थेँ, त्यहाँपछि श्रीमानसँगै आउँथेँ फेरि। यहाँनिर बसेको म चाहिँ 10 वर्ष भयो माइतमै।
हजुर।
त्यही छुटिएको चाहिँ 1-1.5
अनि अब यस्तो घटना घटिसकेपछि जुन अब सबको पहिचान भइसकेपछि उताबाट मान्छेहरू आउनुभयो कि आउनु भएन? छोटकरीमा बताइदिनुहोस्।
पहिचान भइसकेपछि आउनुभएको थियो, ससुराहरू आउनुभएको थियो, देवरहरू, उहाँ नै त्यति आउनुभएको थियो।
हजुर। भनेपछि उहाँको अन्त्येष्टि गर्ने बेलामा आउनुभयो कि सबलाई यतै गरियो कि उता लगियो कि?
के भयो आज नि हामी इटहरी पुग्दाखेरि फोन गऱ्यौँ होइन, फोन गर्दाखेरि फोन उठाउँछ काट्छ, फोन उठाउँछ काट्छ।
हजुर हजुर।
अनिखेर एकपल्ट फोन उठायो, अनि के भन्यो भने यसले, मैले भने कान्छी बोल बोल, तेरो देवरले फोन गर्दै होला। अनि यसले उठाइ फोन, उठाउँदाखेरि तपाईँ को बोल्नुभएको भन्दाखेरि तपाईँ सैयद हो भने, म त सैयद होइन त, तपाईँले मलाई ठग्नुहुन्छ, सैयद होइन ठग्नुहुन्छ? म सैयद हुँ, आजदेखि म हामीलाई फोन पनि नगर्नु, हामी पनि नगर्नु, हामीलाई कन्ट्याक्ट कहिले नगर्नु है।
तपाईँको नाम के अरे?
मेरो नाम सुषमा शेख,
सुषमा शेख। ल ले जाउँ। श्रीमानको?
श्रीमानको सुभान शेख।
ल सुभान र सुषमा ले जाउँ है, ठिक छ। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरूमा आज एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएका छौँ। केही दिन अगाडि झापाको चारपानेमा एउटा डरलाग्दो घटना, एकदमै दर्दनाक घटना घटेको थियो, जसमा भारतीय नागरिक सुभान शेखलाई कसरी हुर्काउने छोरीको भविष्य एकापट्टि बिग्रिएको छ।
ल त्यही त, अब लाला बलाला अब ऐना पाउनु पर्ने होइन, अब मेरो नाति नातिना कसरी पढ्छ त्यो गर्नुपर्ने।
हजुर
मेरो नाति नातिना सानै छन्, मेरो छोरी पनि बालकै भनौँ मैले होइन, बालकै छन्, केही बुद्धि पलाएको छैन, न काहीँ काम गर्न जान्थ्यो, घरमा बसेर म पालेको छु छोराछोरीलाई। मै बरु खट्न जान्थेँ, पलाइमा काम गरिनँ कि साइडमा काम गरिनँ कि कसरी गरिनँ कि छोराछोरीलाई मैले पढाएन कि कसरी मैले काहीँ कसैकोमा पठाइनँ पनि जन खटाउन। अनि रिसाले यो आफै पलाइ फ्याक्ट्री 3-4 हप्ता गई, 4 हप्तासम्म गई होइन।
4 हप्ता।
अनि मैले भने छोरी नजाना, नानीहरूको पढाइ बिग्रिन्छ, नानीहरूलाई पढाउनु लेखाउनु पर्छ, म एक क पढेको छुइनँ, तैँले त 8 कक्षा पढेको छस्, नानीहरूलाई पढाउँछस्। ए आमा यो हप्तादेखि म अब छिटो आउँछु घर, 5-6 बजी आउँछु नि, म छोराछोरीलाई पढाउँछु, तपाईँ खाना पकाएर बस्नु भनेर पनि भने छोरीले मेरो।
हजुर
अनि ज्वाइँले पनि कराउँथ्यो, त किन पलाइमा काम गर्न गई छोराछोरीलाई छोडेर, तँलाई छोरीछोरीको माया लाग्दैन? अनि तपाईँले नपाल्दाखेरि मैले के गर्नु त, जिस्काउँथ्यो होइन। तँलाई म पाल्दिनँ, तेरो लागि त कमाउँदैछु, त सरिसाको छुइनँ नि त भन पनि भन्दै पनि थियो मेरो छोरीलाई।
हजुर। अब तपाईँको माग के त हो?
अनि
कसरी पढाउने अनि हत्यारा भनौँ या अपराधीलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनु पर्यो
अपराधीलाई चाहिँ कडा कडा सजाय हुनुपर्ने होइन, जसरी हाम्रो मान्छेलाई गरेछ त्यसरी चाहिँ उसलाई पनि गर्नुपर्ने हो।
जसरी मेरो श्रीमानलाई मारिरहेछ त्यसरी उहाँलाई नि मार्नुपर्ने।
उनीहरूलाई, होइन? तपाईँलाई के लाग्छ, एउटै मान्छेले यो घटना घटायो हुनसक्छ या धेरै थिए घटनाको प्रकृति?
धेरै थिए नि, एक्लैले त त्यस्तो गर्न सक्दैन, धेरै मान्छे मिलेर मेरो श्रीमानलाई चाहिँ त्यसरी हत्या गरेर मार्नुभएको।
हट्टाकट्टा थियो हाम्रो ज्वाइँ पनि होइन, हाम्रो ज्वाइँ पनि हट्टाकट्टा थियो, एक दुईजना मान्छेसँग त हार्नु सक्नुहुन्न थियो, थियो होला 5-6 जना त गर्नुभयो त यस्तो काम होइन त।
हजुर हजुर
अनि हट्टाकट्टा हुनुहुन्थ्यो, एक दुईजनाले त सक्दैन थियो होला, थियो होला 6-7 जनाले त गर्नु सक्यो।
हजुर।
हाम्रो चाहिँ त्यही हो।
भनेपछि चाहिँ अपराधी टाढाको होइन, नजिकैको हुनुपर्छ तपाईँहरूको शङ्का।
हजुर, नजिकै हुनुपर्छ, टाढाको त
जस्तै तपाईँलाई त प्रहरी चौकीमा पनि हिजो लगिएको थियो, के के कुराहरू सोध्नुभयो, के भन्नुभयो प्रहरीहरूले?
प्रहरीले पनि हामीलाई त्यही भन्नुभयो, तपाईँहरूको हामीले त अब के अरे हाम्रो ज्वाइँ त राम्रै थियो, कुनै अपराधी गर्दाखेरि त हामीलाई गाउँको मान्छेले पनि भन्थ्यो होला, पर परको मान्छेले भन्थ्यो होला, ए तिम्रो बुढा त यस्तो गरेर हिँड्दैछ, तिम्रो बुढालाई साटन दिन किन सक्दैन भन्थ्यो होला। सबैले ज्वाइँ मानिराखेको थियो, सबैले राम्रै भनेको थियो, तपाईँको ज्वाइँ साह्रै राम्रो, तपाईँको ज्वाइँ सबैको कुरा टेर्ने गर्ने, कसैलाई नछुट्याउने, कसैलाई ए त कता गइस् भनेर नभन्ने, तपाईँ भन्ने, न नेपाली बोल्न आउँदा पनि तपाईँ नै भन्थ्यो, हिन्दी बोल्दा पनि तपाईँ नै भन्थ्यो, कसैलाई पनि नराम्रो चाहिँ भनेन, सासु ससुरालाई पनि नराम्रो भनेको छैन।
हजुर।
मेरो छोरीलाई अहिलेसम्म पनि औँलाले पनि छोएको छैन,
भनेपछि एक टुक्का पनि पिट्नु भएको छैन उहाँले, गाली गर्नु भएको छैन।
छैन, भएको छैन।
हजुर, पक्कै पनि दर्शक तपाईँले यो दृश्यमा हेरिराख्नु भएको भिडियो एकदमै दर्दनाक भिडियो लिएर उपस्थित भएका छौँ। उनले जो सुषमा शेख हुनुहुन्छ, उनले आफ्नो श्रीमानलाई गुमाउनु पर्दाको यो पीडा, यी लाला बाला बाबा कता जानुभयो, के भयो, बाबालाई कसले के गर्यो केही थाहा छैन। यी नानीहरूको माया कसलाई लाग्दैन र जस्तो श्रीमान त छोडेर गइसक्नु भएको छ, उहाँलाई कसैले चाहिँ विभत्स तरिकाले उनलाई हत्या गरिएको अवस्था छ। यसको चाँडोभन्दा चाँडो छानबिन गरेर पीडित परिवारलाई चाँडोभन्दा चाँडो न्याय प्रदान गरोस्। हामी प्रहरी प्रशासनलाई पनि यही अनुरोध गर्न चाहन्छौँ र सम्बन्धित निकायलाई, सरकारलाई पनि उहाँहरूलाई उचित क्षतिपूर्ति र लालाबालाको पढाइ लेखाइदेखि लिएर सुरक्षाको जिम्मा सरकारले लिनुपर्छ, यही भन्न चाहन्छु। र अपराधीलाई कडाभन्दा कडा कानुनी कारवाही होस्। यी नारी एक नेपाली चेली, तपाईँहरूकै छोरी, तपाईँहरूकै भतिजी, लगभग अहिले 24 वर्ष मात्र पुग्दै हुनुहुन्छ, उहाँको जिन्दगीमा एकाएक यसरी तुषारापात भयो, जसले गर्दाखेरि उनी आज मर्नु न बाँच्नुको स्थितिमा पुगेका छन्। आफ्नो श्रीमान गुमाउँदाको पीडा कति दुःखनीय, कति असह्य हुन्छ तपाईँहरूलाई थाहा छ। यो पीडामा परेको परिवार एउटा चाहिँ राजवंशी परिवार, जो पनि अहिले एकदमै गरिबीमा पिल्सिएको परिवार, एकदमै पीडामा अभावमा पिल्सिएको परिवारमा यो घटना परेको छ। यो घटना भिडियो विश्वभरि सेयर गरिदिएर आम जनतामाझ पुर्याइदिनु होला, ताकि उहाँहरूले केही सहयोग गर्नुहोस् र उहाँहरूको दुखाइमा मलमपट्टि गर्नुहोस् र भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि प्रहरीले चाँडोभन्दा चाँडो अपराधीलाई समातेर कानुनी कटघरामा ल्याओस्। हामी यही नै कामना गर्न चाहन्छौँ। तपाईँहरूलाई पनि अब जे हुनु भइहाल्यो, अब बच्चाको लालन पालन, अब चाहिँ तपाईँले अन्त्यमा छु कसरी अगाडि बढ्ने विचार गर्नुभएको छ सुषमाजी? के के सोच्नु भएको छ अब नानीहरूलाई कसरी पढाउने, कसरी अगाडि बढ्ने, के सोच्नु भएको छ अब चाहिँ?
अब कसरी पढाउनु, न्याय पाउनु पर्यो मैले नानी हुर्काउन पढाउनलाई।
हजुर,
अब मेरो छोराछोरीलाई कसरी उयो गर्नु,
केही सोच्नु भएको छ? सोच्ने उनै आएको छैन, दिमागै छैन।
मलाई त्यति उयो भएको छैन, बालकै भएर पनि मेरो।
बालकै छ मेरो छोरी, मेरो छोरीको बुद्धि नै पलाएको छैन, के गर्नु।
हजुर हजुर, अहिले सब जो कङ्काल भेटिएको थियो नचिनिने अवस्थामा है, सिटरबाट मात्रै पहिचान गर्नुभयो तपाईँले।
हजुर हजुर भन्न।
हजुर।
हुन्छ, तपाईँलाई धन्यवाद र धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून्। अब रोएर केही हुनेवाला छैन, नरुने होला, जे हुनु भइहाल्यो, यही नै भन्न चाहन्छौँ। र अब सम्बन्धित निकायसँग हामी विशेष कुराकानी गर्नेछौँ र यो घटनाको पर्दाफास नभएसम्म, सत्य तथ्य बाहिर नआएसम्म हामी लडी नै रहनेछौँ। तपाईँलाई यही भन्न चाहन्छु। हस्, धन्यवाद।